नि यहाँ त
यो चाहिँ पिकअप चुल्हा अरे, यो चाहिँ बोकी हिँड्ने, घट्ट बोकी हिँड्ने। यहाँ त यो तल चाहिँ आमाले उति लगाइदिन्छ अरे, चक्का लगाइदिन्छ अरे।
जग्गा सार्नु हुने
यसको अलिकति यहाँनिर
कुदिने
बिग्रेको रहेछ, यो बनाउँदैछ अहिले चाहिँ यहाँ। हेलो एभ्रिवान, नमस्ते। आज फेरि सदाको झैँ मैले भ्लग सुरु गर्दैछु र आजको वेदर पनि त्यस्तै छ, पहिलाको जस्तै, हिजोको जस्तै छ। र तपाईँहरूको नम्बर वान चाहिँ म भन्छु त्यही हो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो सेयर गरिदिनु हुने अनि मलाई मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु हुनेलाई बहुत बहुत धन्यवाद, धेरै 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 धन्यवाद भन्न चाहन्छु। र नयाँ साथीहरू कोही हुनुहुन्छ भने चाहिँ प्लिज मसँग जोडिन सक्नुहुन्छ, सब्सक्राइब गरेर मसँग जोडिनु होला भन्दै आजको भ्लग चाहिँ म सुरु गर्दैछु। आजको दिनको सेड्युल चाहिँ के छ भने म र आमा चाहिँ चुल्हा बनाएर एभोकाडोको पेर रोप्नुको लागि हामीले तर्खर गर्दैछौँ। र त्यही हो, मेरो गाउँको नाम चाहिँ मुन्डाकोठी बाँसघारी है। खासमा चाहिँ साथीहरू म चाहिँ मुन्डाकोठी बाँसघारीको हो र मेरो गाउँ चाहिँ वेस्ट बेङ्गल सोनादा दार्जिलिङमा पर्छ। अनि यस्तो छ हेर्नु आजको वेदर। आज चाहिँ मैले चाहिँ घरको पछाडिबाट मैले इन्ट्रो दिँदैछु है साथीहरू ल, किनकि पानी आएको आएको छ, अहिले पनि पानी आउनु थालिहाल्यो। यस्तो वेदर भएको छ, हिजोको जस्तै वेदर भएको छ। एभोकाडोको बोट चाहिँ यो हो, ढलिराखेको छ, दुईवटा छ, तिनवटा लिएको थिएँ, एउटा चाहिँ बहिनीलाई मैले दिएँ। र यो एउटा यो के अरे, यो लकको लागि होला, आमाले हाल्छु भनेको। यो फुल चाहिँ अमृता नानाले एकदमै स्याहार्नुहुन्छ यस्तो खालको फुल चाहिँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है साथीहरू, भाइ बहिनीहरू, तपाईँहरूले मेरो भिडियोहरू हेरिदिनु भएकोमा है। घुमेको हुन्छ यो ग्लोसिनिया, फेरि यसरी फलेको छ, यहाँ पनि फलेको छ, तर यो चाहिँ भर्खर हुँदैछ, यसरी फल्दैछ, यहाँ चाहिँ डलेको छैन।
ल
के गर्नु त्यसलाई चाहिँ?
एकछिन चुल्हा।
के आज चाहिँ के गर्नुहुन्छ यो चाहिँ?
आज चाहिँ यो यसलाई खै खाङ पनि भनेको, तर लु हेरिहाल्नुहोस्, ब्रोइलर हो यो, घरेलु होइन।
बिचरा
यसलाई चाहिँ
रेगेते रेगेते यसलाई पक्रियो भनेर यो आउँदैछ।
होइन, आज तर माया लाग्यो, आज चाहिँ यसलाई मार्दिनँ होस्, एक दिन खाउला।
साथ यो चाहिँ रेलामा त्यही साथीहरू ल
माया लाग्यो, खोरमा एउटै छैन, एउटै बिउ हो। त्यसो र
फेरि हाल्ने। ल त्यो अब रोप्नुको लागि
रोप्नुको लागि यो सीताफल, यो अब एकदम भिटामिन भन्छ र नि, जाइफल भिटामिन भन्छ र नि, रोपीहरू भनेको अहिले यति बेलै रोपेन भने चाहिँ पछि रोप्यो भने चाहिँ घामले मर्छ।
सीताफल होइन जाइफल हो,
अनि अहिले असारको समयमै रोप्नुपर्छ यस्तोहरू चाहिँ हो, रुखपातहरू।
पन्जा पनि देखाइदिइहाल्नु न।
अन्त रोपौँ भनेको यो चाहिँ अलिक कमजोर रहेछ, यो चाहिँ सप्रेको छ हो।
त्यो चाहिँ राम्रो छ है।
अन्त यो पानी झरीमै रोप्यो भने चाहिँ जाग्नेको आशा छ।
ल है साथीहरू, अब हामी एभोकाडो, यहाँ चाहिँ एभोकाडोलाई चाहिँ के भन्दो रहेछ भन्दा जाइफल भन्दो रहेछ।
बारी गएको अब यो फलहरू हेरिहाल्नुहोस्,
आमामामा फलेर धनी भएछ, हड्डेन फलेर
ढटेन फलेर के खाए कि ज्वरो आइहाल्छ, के गर्नु र।
होइन, खाएर वाक्कै भन्नु न। आमाको यो स्ट्रबेरी खाएर खाएर हामी वाक्कै भइसक्यो। यी बिट सप्रेर आमामामा
रोप्नुपर्छ, गाँठो गाँठिएको छ र पनि हुन्छ कि
उम्रिन्छ र
उम्रिन्छ होला भनेको, तर गाँठा गुठी भएको छ, उम्रिन्छ कि उम्रिँदैन यो हो। माया लागेर फेरि रोप्छु भनेको। लु अब यसलाई रोप्दैछु। यसको अब उँभो त ढिलो फल्छ होला, तल चाहिँ एकदम मजबुत फल्छ, हेरिहाल्नुहोस् यी हो। किनभने अब यो यसको एकदम फेदमा चाहिँ उँधो चाहिँ मजबुत छ र आशा छ कि बाँच्छ भनेर हेरिहाल्नुहोस्।
रोपिदिनु रोपिदिनु, यो पछि नाता नातिनीले खान्छ नि हाम्रो।
आफूले खानु नपाए पनि नाता नातिनीको लागि रोपिरहेको हो यो। आफू त खानु पाइँदैन नै, अब मान्छेको के विश्वास छ र भरोसा, जिन्दगीको केही भरोसा छैन, न अहिले न भरे हो। हामी बुढेसकाल भएको त झन् के गर्नु र। मकै छिपियो कि भनेर हेर्नु जाँदैछु,
वेदर फेरि यस्तै सुरु भइगयो है साथीहरू, हेर्नु
मौसम ठिक नभएर हो।
फेरि साथीहरू हामीलाई चाहिँ अब फेरि घुम्नु जाने भयो, नानीहरूले घुम्नु जाउँ भन्दैछ। ऊ पर यतै घुम्नु लान्छु। यस्तो पो भयो त वेदर फेरि खोलिँदैछ, अघि ड्यामडुम थियो, अहिले यस्तो भयो। चाहिँ कुतुसँग बसिरहेछ। कुतु आमा
राम्रै छ ब्यागबाट गर्नु न, ब्यागमा
यहाँ हामी यहाँ आइपुगेको छौँ साथीहरू। हामी घुम्नु जाँदैछौँ। केटीहरू अगाडि अगाडि छ कि, तर यिनीहरू चाहिँ अलिकति लजाउँछ।
अलिकति
त्यही त आइदियो नि त म यहाँ सबै।
पानीले मायालाई छुन्छ र यो मनको त्यो मनको खबर छैन। कुतुलाई बोक न है।
किन बोक्नु हौ?
छोड्दैन।
छोड्दैन।
मकै दिनुको लागि झगडा गर्दै
कहाँ गयो कुतु?
छोड्दैन छोड्दैन।
होस् न, गएको छ।
ला निगुरे माथि हो।
अहिले फेरि यस्तो ड्यामडुम भइगएको छ साथीहरू। आज दिनभरिको सेड्युल चाहिँ यस्तै थियो है। आमाले एभोकाडोको पेड़ दुईवटा हाल्यो। अनि अहिले चाहिँ हामी यहाँ घुम्न आएको छौँ। यो बर चाहिँ मैले अस्तिको भिडियोमा पनि तपाईँहरूलाई देखाएको थिएँ। यो के भन्छ बरगदको पेड चाहिँ सायद 100देखि त माथि नै हो यसको उमेर चाहिँ, किनकि हामी मसिनो हुँदाखेरि पनि यहाँनिर प्राइमेरी स्कुल हुँदाखेरि पनि यो बर थियो। त्यति बेला हामी 1C भुइँ क्लास पढ्दा पनि यो बर थियो। यसकै मुनि हामीलाई सानो झोपडी जस्तो बनाएर चाहिँ पढाउँथ्यो। अनि त्यसको बादमा चाहिँ हामी तल गएको हो प्राइमेरी स्कुलमा। हिजोको भिडियोमा चाहिँ मैले यहाँकै हो, यो हो थम्बनेल लगाएको यिनीहरू। अब यहाँ गर्ने ल भिडियो। डरलाग्दो छ नि जग्गा त, तर डराउँदैन मान्छेहरू। अहिले आएको चाहिँ यहाँबाट है साथीहरू हामी। अगर यो जग्गा खोलिएको भए चाहिँ नि, यो चाहिँ हाम्रो गाउँको राजु भाइको नाममा चाहिँ यो हावा घर बनाइदिएको, मान्छेहरू आएर यहाँनिर चाहिँ रेस्ट गर्छ। अगर अहिले चाहिँ यो वेदर चाहिँ एकदम क्लिन भएको भए चाहिँ यहाँबाट हेरेको भए चाहिँ एकदम राम्रो बालासन खोला देख्थ्यो। अनि यतातिर यो स्कुलहरू सबै देख्ने थियो, ग्राउन्डहरू देख्ने थियो। तर यहाँ चाहिँ वेदर फगी भएकोले गर्दा देख्नु सकेन साथीहरू।
राहें तन्हा तन्हा देखे रास्ता मुड़।
एकछिन अहिले चाहिँ हामी घर फर्किँदैछौँ साथीहरू माथिबाट।
फिल्म बनाएर
गाना गाउने साउने बहिनी कपिराइट आउँछ मन गरेको गाना गाउने नाच्ने चाहिँ हामीले माथि गरिहाल्यौँ। त्यसले गर्दा हामी अहिले चाहिँ घर फर्किँदैछौँ है बहिनी।
हुन्छ।
यहाँ आइपुग्यौँ हामी चाहिँ। अहिले त हाम्रो आसना बहिनी पनि नाच्नु एकदम मन गर्छ है साथीहरू। सदा त लजाउँथ्यो कि अहिले चाहिँ एकदम लजाउनु छोडेको छ, एकदम राम्ररी भएको छ।
या या या
ओ गाना पनि दामी दामी गाउँछ नि उसले त फेरि।
ऊ त उडाइदिन्छ इन्डियन आइडल।
हामी चारजना मात्रै हो साथीहरू अहिले चाहिँ, अरू कोही छैन। यो जग्गाको नाम चाहिँ प्राइमेरी स्कुल हो। हामी पहिला चाहिँ माथि अघि देखाएको बरमा पढ्थ्यौँ, त्यहाँदेखि चाहिँ हामी सरेर चाहिँ बरदेखि सरेर चाहिँ हामी यो स्कुलमा आएको थियौँ। तर त्यो स्कुल यो स्कुल चाहिँ त्यति बेला चाहिँ उतो भएको थिएन। यो हो स्कुल चाहिँ। हाम्रो पालामा चाहिँ यो स्कुल चाहिँ बनेको थिएन, यत्रो ठुलो स्कुल बनेको थिएन।
गोली
तर हामीले कि पछिको नानीहरूले चाहिँ यो स्कुलमा पढ्नु पायो, हामीले चाहिँ पाइनौँ।
गर है भन्नु फोन गर जाने।
तर त्यति बेलाको हाम्रो समयमा चाहिँ प्राइभेट स्कुलहरू चाहिँ हुन्थेन, त्यसले गर्दाखेरि यो स्कुलमा सबै पढ्नु पर्थ्यो। सबै यो स्कुलमा पढ्नु पर्थ्यो र चाहिँ स्कुल त्यति बेला एकदम राम्रो थियो होइन, पढाइ पनि एकदम राम्रो थियो। अहिले चाहिँ स्कुलै छैन, अब अलिक सालमा सायद प्राइमेरी स्कुल बन्द हुन्छ कि जस्तो पनि छ।
पार्टी आउँदैछ। आम्मा प्लेयरहरू,
दादा बोलाउँदैछ।
मेसी, त्यहाँबाट के अरे नेमार, त्यहाँबाट रोनाल्डोहरू चाहिँ पछि आउँदैछ।
एम्बापे।
किपरको नाम चाहिँ रिसु हो, एकदम तगडा छ। मान्छे सानो छ तर मान्छे तगडा छ। अँधेरो भयो,